खास गरी हामी सुरुमा भेट्दाखेरि चाहिँ अनि उसले चाहिँ ओभरकोट लगाएर आएको थियो। अनि त्यहाँबाट अनि ऊ फर्क्यो, फर्केपछि हामी त्यही फोनमै कुरा गर्दै थियौँ। लगभग 4-5 वर्षसम्म त फोनमै कुरा गऱ्यो। अनि पछि चाहिँ अब गाउँघरतिर नि म त गाउँमै थियो नि त त्यतिखेर, काठमाडौँ उस्तो आउँदैन थियो। अनि बिस्तारै बिस्तारै अब त्यो गाउँघर पनि अब छोड्यो, छोडेपछि अनि काठमाडौँतिर आएर बस्न थालेपछि 5 वर्षपछि चाहिँ अनि बल्ल अनि हामी राजी खुसी भएर अनि बिहे गऱ्यो। ससुरालीपट्टि पनि अनि थाहा भयो, थाहा भएपछि अनि फेरि हाम्रो त अब दोस्रोचोटि फेरि अब गर्नुपर्छ नि त दोहोऱ्याएर। अब सगुन गऱ्यो, सगुन गरेर फेरि अनि रीतिरिवाज अनुसार अनि दोहोऱ्याएर गरेँ। अहिले चाहिँ आनन्दै छ। मेरो परिवार भनेको अब भाइ छ एउटा, बाउ छ, आमा सानैमा अब जानुभएको छोडेर। अब दिदीले पनि बिचमा एकचोटि नराम्रै उ गरेको थियो बुढीलाई। अनि अहिले चाहिँ अब छोरी भएर हो क्या, अहिले चाहिँ अलिक ठिक ठिकै गर्नु खोजिरहेको। हिजोको दिनमा हामी दुईजना मात्रै थियो, अब आजको दिनमा अब 3 जना भयो, अब भोलि फेरि 4 जना होला। आफू त पढाए पनि छैन, त्यही भएर अब उसलाई जे बन्न मन लागेको छ त्यही बन, अब पढी पनि रहेछ अहिलेसम्म, अब साथ दिन्छु भनेकै छु। काठमाडौँ ठाउँमा बसेको छ, अब परिवार छ, छोरी भयो। अब भोलिको दिनमा अब हामी त अब अलि भनौँ न पढ्न पाएन, मैले त पढ्न पाएन, मेरो अब ठुलो भएपछि बच्चाहरूलाई नि म जस्तो नहोस् भनेको हिसाबले नै अब मैले जति सक्छ अब कमाएरै अब राखेर भए पनि छोरीलाई चाहिँ राम्रै ठाउँमा पढाएर अब उसलाई चाहिँ अब हामीले डक्टर बनाउने सोचै गरिरहेको छु। गाउँघरमा त थाहा नै छ मेरो पहिलो बिहे हो भन्ने कुरो। अब यो यतातिरको कोही कोही मान्छेहरूले चाहिँ तिम्रो दोस्रो बुढी दोस्रो बिहे हो भनेर सोध्थ्यो मलाई, होइन मेरो पहिलो बिहे हो भनेर मैले भन्थेँ। अनि त्यहाँबाट अब कतिले अझ विश्वास पनि गर्दैन थियो, तिम्रो है दोस्रो बिहे रहेछ यो, त्यही भएर तिमीले उसलाई बिहे गरेको भनेर भन्थ्यो। अनि अब ऊ त अब यता सानैमादेखि नै यतै बसेको, उसँग पनि मैले अनि त्यहाँबाट यतै आएर म पनि यतै बसेँ। अब मान्छेहरूले अब यस्तो केटी बिहे गरिस् भन्थ्यो। अनि त्यहाँबाट अब किन यस्तो राम्रो मान्छेले अब यस्तो केटी के गर्न बिहे गर्यो भनेर भन्थ्यो हामीलाई। अरूले अब जेसुकै भने नि भनोस्, जीवन बिताउनु पर्ने मैले हो, अब मलाई खुसी भयो, अरू सबै पुग्यो। अरूले जे भनोस् मलाई मतलब भएन।